Hi everyone, welcome back in my YouTube channel. आज स्याटरडे। ए पुन्टु चाहिँ पुन्टुको पापासँग खेल्दैछन्। मैले माथि अलिअलि काम सकेर आएँ। त्यसपछिबाट यहाँ तलतिर चाहिँ यो हेर्नु न, यो प्लान्ट मेरो अलिक ठुलो गमलामा सार्नुपर्ने भएको छ कि, यत्रो ठुलो भएको छ। अनि यसलाई चाहिँ हल्का अर्को ठुलो गमलामा रिपोर्टिङ गरिदिनु पऱ्यो भनेर रिपोर्टिङ गर्नु लागेको छु। अनि खानाहरू चामल अरू सबै पकाइसकेँ, चामल चाहिँ भिजाएर आएको छु। सो एकछिनमा पकाउनु पर्ला भनेर के पहिला सुरुमा यसलाई रिपोर्टिङ गरिहाल्छु म। अनि छुने बित्तिकै यसको पात फेरि खसिहाल्छ, फेरि कति राम्रो छ हेर्नु न। यसमा रिपोर्टिङ गर्छु अनि देखाउँछु ल।
This one, okay? Baby and Papa, okay? Are you sure?
Hello everyone, दिउँसो 2 बजेर 41 मिनट भयो। बिहानदेखिको बल्ल मैले भिडियो बनाउँदैछु। पुरै फ्यामिली टाइम स्पेन्ड गर्ने भनेर पुरै टाइम चाहिँ फ्यामिलीलाई दिएको क्या आज मैले। सो मेरो साथी रन्जुको छोरीको बर्थडे छ अनि जानु लागेको। पुन्टु र पुन्टुको पापा चाहिँ तल खेल्दै हुनुहुन्छ, म चाहिँ रेडी हुँदै गर्छु भनेर माथि आएँ। बाहिर वेदर एकदम हावा चलिरहेछ अनि शीतल छ। ल हेर्नुहोस्, पानी पनि पर्नु आँटेछ, थोपा थोपा पानी पनि परिरहेछ। म पहिला रेडी भइहाल्छ अनि त्यहाँपछि पुन्टुलाई रेडी गर्दाखेरि दिनु पर्ला भनेर के सिम्पल कपडा लाएर जाने हो, कम्फोर्टेबल। म चाहिँ रेडी भइसकेँ। यो लगाएको छु व्हाइट टी सर्ट अनि यो ग्रे कलर, ग्रे रे ब्राउन कलरको प्यान्ट। पापा र बेटाको चाहिँ तल परिरहेछ, दुईजनाको फाइट। किन थाकेर यस्तो गरिरहेछन् पुन्टु राजा। यो चाहिँ मेरो आउटफिट, सिम्पल एन्ड एकदमै comfortable. Mommy and Papa will go grandma house. Baby stay at
No, Max, no.
Mommy and Papa will go grandma house. Baby stay at home alone and make dinner for mommy and Papa, okay?
No, Max, no.
Why? You don't want to go grandma house, right? के गरेको मामीको टिका?
2, 3, 4, 5, 6, 7, 8, 9, 10.
आमा सबै टिका निकालेर 10वटा फिङ्गरमा लगाइछिन्। 8 9 10। वा मेरो पुन्टुरी
Count it.
है बो लगाइदिउँ। बाई बाई बो। मलाई बाई भन्दै उहाँ मलाई जिस्काउँदैछन् अनि म चाहिँ रोए जस्तो गरिदिएको क्या। अनि पानी परेछ हौ गाइस अहिले अलिअलि, धेरै ठुलो त होइन, जस पानी पऱ्यो शीतल भएको छ। आज मैले यो मेरो अर्को पऱ्यो खुर्सानी छ नि, यसलाई चाहिँ त्यो सानो गमलामा थियो नि त्यहाँबाट जुरुक्क उचालेर यो ठुलोमा राखिदिएको छु। फल्न लागेछ कस्तो राम्रोसँग, फेरि फुलेछ अनि त्यही भएर। यो चाहिँ कोसेली लिएर हिँडेको है गाइज। आँपको अचार अनि तामा। मेरो छोरीलाई आँपको अचार कति मनपर्छ अनि मेरो साथीलाई चाहिँ फेरि तामा मनपर्छ। आलु तामा अनि बोडी गरेर तरकारी बनाएर तातो तातो सेल खाने है भन्दै हुनुहुन्थ्यो। अब कहिले फुर्सद हुन्छ अनि बनाउनुहुन्छ, गाडी जाँदैन के हो।
नजाने, लाज मानेको एकछिन। जुत्ती खोल बेबी। ठिक छौ छोरी? आमा, बिच के छ? बोल्दिनँ नि त, यिनी त थाहा छ मलाई। नबोल्दै ऊ पपकर्न खाँदैछ पुन्टु राजा चाहिँ। उसको फेरि त भिटामिन बी कम्प्लेक्स किनिदिनु पऱ्यो भनेको त्यहाँ फार्मेसी किनिराख्ने फार्मेसी बन्द भएर चाहिँ अरू अहिले जाँदाखेरि लिएर आइदिनु पर्ला।
ज्वरो त छैन।
अघि थियो नि, फ्लेक्सोन खुवाएर लिएर आएको।
मैले पनि अघि फ्लेक्सोन खुवाइदिएको। घाँटी दुखेछ कि त्यसलाई, अनि तिमीले थेप्रावाला भन्छ।
मन पऱ्यो छोरी? तिमीलाई व्हाइट कलर मनपर्छ भने मैले व्हाइटै ल्याइदिएको। आमै नि, मिडियम पनि ठिक्क भयो भइरहन्छु। सो हामी त यहाँ आएर यी किचनतिर माथि लिँदैछौँ। अब एकछिनमा चाहिँ केक काट्नुपर्छ। वास्तवमा बर्थडे चाहिँ हिजो हो कि, तर अब हिजो म चाहिँ आइनँ, अहिले आज आएको। गाइज, हामी चाहिँ कोदोको सुप खाँदैछौँ है। मेरो हस्बेन्ड चाहिँ अलिक बिरामी बिरामी हुनुहुन्छ आज, अनि त्यही भएर हेल्थी कोदोको सुप। मैले चाहिँ फर्स्ट टाइम खान्छु, अहिलेसम्म खाएको छैन यो। कागती पनि निचोर्नु पर्ने हो।
यसरी खानु अलिक टेस्ट आउँछ नि, मजा आउँदो रहेछ।
तिमी त्यति सक अनि हालेर खाऊ है। यो पहिलोचोटि खाँदैछु है।
कोदो।
होइन, कोदोको सुप चाहिँ।
कोदो खाइरहन्छ नि सालले कति।
कोदोको रोटी त हामी कति खान्थ्यौँ है अक्सिन त।
मैले कोदोको रेसिपी ल्याएको छु कि सालु, पिल्ने कस्तो मजाले रोटी कि कस्तो उसमै हुने क्या, रोटी मेकरमा। इन्डियनहरूले चाहिँ कोदो चाहिँ खप्पै तातो पानीमा भिजाइदियो अलिकति, थोरै घिउ र नुन राखेर, अनि आधा घन्टा 10-15 मिनट पछाडि चाहिँ त्यसलाई मजाले रोटी पिरो क्या, आँटा जस्तै मोल्ने। अनि नरम हुँदो रहेछ, कस्तो मैले भक भक फुल्ने क्या। अस्ति नै हामीले खाएर एकपल्ट सरलाई पनि टोइलेट लाग्यो, मलाई तिमीलाई पनि होइन।
त्यो नपाकेर रहेछ।
नपाकेर रहेछ कि।
मिठो हुँदो रहेछ नि, तर तिमीलाई सजिलो भयो त खान।
थोरै भयो कि।
यत्रो छ यहाँ। सो गाइस, केक आयो, अब केक खानुपर्छ। छोरी रेडी हुँदैछन्। इङ्ग्लिस बोल्न आएन, बोल्दा बोल्दै जिउरो लटपटाएर बोलेको बर्बाद भयो। ह्याप्पी बर्थडे छोरी। छोरीको नाम छ बियाङ्का हो है फेरि।
Cherries.
Cherry is here. There are four cherries.
Max.
बुढोमा तिमीले पार्ने कि कसले? बिसा अलि बुढोमा पार्दा तिमी तर्सेर डुम।
Misha, I'm not going to work at time.
Sit with sister, baby, that side. Or you want to sit here? Okay.
Lighter.
सकिन। लास्टमा बर्थडे कसले गर्नु गाइस, मैले सकिनँ।
म गर्छु।
सकिनँ गाइस। अहिले एक्टिङ पनि गरेको थिएँ मैले। Happy birthday to Happy birthday, happy birthday, happy birthday to you, छोरी।
जाऊ, तिमी पनि बस, जाऊ जाऊ।
Happy birthday. के अरे छोरी?
अर्को पालि गर्दाखेरि।
सबै यो पड्काउन यति यति ट्राई गरेको भए भरको मान्छेले ट्राई गर्दा पनि यो कसैले पड्काउन नसक्यो। लास्टमा बर्थडे गर्लले पड्कायो, त्यो पनि क्यामेरा रेडी गर्न नपाउँदै।
यस्तो यस्तो।
ओ।
उसले उल्टो गरेर यो।
ल, केक काटौँ अब।
प्लास्टिक मैले अघि तान्दा निस्केको थियो, त्यही भएर होला कि।
तिमी उल्टो हालेर क्या हो?
फेरि त्यो केही छैन छोरी, माथिको क्रिम चाहिँ फाले हुन्छ।
छिटो।
Take picture with Bianca sister. उता हेर। सो गाइज, हामी चाहिँ बर्थडे सेलिब्रेट गरेर अब
आयो भनेर झल्यासै बनाइदियो नि एकचोटि।
ल हेर मेरो बुढोले। अनि अब चाहिँ हामी घर फर्किन लागेको। सो गाइज, बर्थडे एकदम रमाइलो भयो। अब हामी घरतिर जान लागेको। गाडीमा चढ्ने बित्तिकै बुढोको गाली खायो। के कुरामा भन्दा चाहिँ मैले यहाँ फ्ल्यास लाइट अन गरेर भ्लगमा बोल्दै थिएँ, अनि स्क्रिनमा हेरिरहनु भएको थियो। हेर्दा हेर्दै पनि कहाँबाट बत्ती बल्यो, गाडी पछाडिबाट आएछ, लु गाडी ठोक्यो भनेर डराएर झ्यापै ब्रेक लाउनु भयो। अनि त्यो गाली खाइयो, अहिले क्यामेरा अन गर्नु पनि एकछिनपछि गरे हुन्थेन भनेर। किन किन हाँसेको?
त्यस्तो चाहिँ भन्ने है।
अगाडि तिमीले भन्न खोजेको त्यस्तै थियो हेर।
त्यो चाहिँ भन्ने होइन।
तिमीले भन्न खोजेको त्यस्तै थियो हेर।
आयो, म त पछाडि।
बाइक आयो भन्छ नि कि ब्याक गर्दैछु फेरि ठ्याक्कै यसो देखिन्न बाइक झ्यापै लाइट आउँछ।
के भन्छ के अरे, अगुल्टो देख्दा तर्सेको कुकुर बिजुली चम्की त तर्सिन्छ भनेको होइन?
अगुल्टो हामीलाई अगुल्टो लागेको।
त्यसै के हो भन्न खोजेको त्यही हो, मिलाएर बुझ्नुहोस् होइन। सो अब खाबाट जाने पुन्टु राजा आउन नमानेर म पुन्टु राजालाई फकाउँदै फकाउँदै ल्याएको हो। यो चाहिँ मेरो दुधको तर फ्रुट्स खात्राक खुत्रुक अचारहरू तामाहरू राख्ने फ्रिज। सो हामी चाहिँ घर आयौँ ठ्याक्कै 8 बज्यो। अनि दुध लिएर आएको आउँदाखेरि सो दुध तताइदिनु भएको, बिहानको दुध बिहानै सक्यो। अनि त्यही भएर क्या गाह्रो छ नि, 5 लिटरको प्रेसर कुकर उचाल्नु त गाह्रो हुन्छ नि गाइस। त्यसमा दाल छ कि, त्यही भएर गरुङ्गो भएको दुध तताम। अनि फुलको बिरुवा लिएर आएको थिएँ, गाडीमा छुटेछ, अब लिन जानुपर्छ फेरि। माथि गएर म चाहिँ चेन्ज गरेर एकदम हल्का कपडा लगाएर आएको छु। बेसरी भएछ बिस्तारै। ए प्रेसर कुकरको त दाल होइन नि, प्रेसर कुकरको त माम पो त। साथीहरू डिनर सिनर भयो, पुन्टु एकछिन पापासँग तल खेल्दैछन्, अनि म चाहिँ यहाँ माथि बेडरुममा बेड मिलाउँछु, पिलोहरू मिलाउँछु, अनि त्यहाँपछिबाट नाइ नाइ गर्नु जानु पऱ्यो नि त। त्यही भएर माथि आएँ, मेकअप सेकअप निकाल्नु पऱ्यो, अलिअलि भने मेकअप गरेको छु, अनि अलिअलि थन्को मन्को गर्नु पऱ्यो, अनि भिडियोमा भोइस ओभर दिनुपर्ने ठाउँमा होइन, मेरो प्याज चाहिँ कति ह्याप्पी हो दिनु पऱ्यो भनेर म माथि आएको छु। अब म पहिलासम्म नुहाएर आउँछु, अनि त्यहाँपछि तपाईँहरूलाई भेट्छु है त। अनि अर्को कुरा, टिकटकमा अनि मेरो फेसबुक रिलमा मैले यस्तो खतरा कमेडी भिडियो हालेको छु, गएर हेर्नु होला, अनि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु है। मिल्यो भने चाहिँ कपिराइट क्लेम आएन भने चाहिँ म युट्युबको पनि सर्ट्समा हाल्छु त्यो भिडियो, अनि तपाईँहरू सबैजना हाँस्नु पाउनुहुन्छ नि त। सो नुहाइ सकियो, स्किन केयर पनि सकियो। अब भने पुन्टु राजासँग एकछिन खेल्नुपर्छ, अनि उसको होमवर्क पनि गराएको छैन, उसको होमवर्क पनि गराउनु पऱ्यो, अनि प्लस तल एउटा दुइटा कामहरू निप्टाउनु पर्ने चाहिँ मैले चाहिँ निप्काउनु भन्दा निप्टाउन भनेको धन्नै टप्प नभने बोल्न त अलिकति एकछिन बेडमा बस्छु अनि तपाईँहरूसँग बोल्छु ल। अनि निप्टाउनु पर्नेछ। अनि आजको दिन एकदमै रमाइलो भयो, एकदम फ्रुटफुल दिन भयो, यस अर्थमा कि आज एकदमै क्वालिटी टाइम फ्यामिलीसँग स्पेन्ड गरियो, अनि पुन्टु पनि एकदमै ह्याप्पी, म पनि एकदमै ह्याप्पी, अनि पुन्टुको पापा पनि ह्याप्पी। पुन्टु पनि हल्का बिरामी बिरामी जस्ता छन्, उसको माथिको बङ्गारा आइरहेको छ कि, अनि पुन्टुको पापाको पनि दाँतमा हल्का प्रब्लम भएर बिरामी बिरामी जस्तो हुनुहुन्छ। अनि जस्तो भए पनि हामीले चाहिँ एकदम क्वालिटी टाइम स्पेन्ड गऱ्यौँ, छोरीको बर्थडे पनि सेलिब्रेसन गऱ्यौँ। छोरीलाई one second many happy returns of the day, happy birthday Bianca छोरी। अनि यस्तै हो जिन्दगी, कहिले सुख कहिले दुःख, कहिले एकदमै हाँसिरहेको हुन्छ, कहिले यत्तिकै हाँस्दा हाँस्दै रुन पर्छ होइन। सुख दुःखको सङ्गम नै जिन्दगी हो। सो कहिले के कुरामा मलाई स्याड तपाईँले देखिराख्नु भएको हुन्छ, कहिले के कुरामा म रोइरहेको हुन्छु, त कहिले मजाले यसरी हाँसेर रमाएर तपाईँहरूमाझ मैले भ्लग पनि ल्याइरहेको हुन्छु। यस अर्थमा यो कुरा बुझ्नुहोस् कि जे छ रियालिटी त्यही तपाईँहरूलाई मैले देखाइरहेको हुन्छु। कति धेरैजनाले जतिले पनि हेर्नुहुन्छ तीमध्ये धेरै पर्सेन्टेजलाई चाहिँ मेरो यो रियल जुन मैले देखाउँछु नि त्यो मन पराउनुहुन्छ। मेरो कुनै फेक छैन, फेक हाँसो पनि छैन, फेक कन्टेन्ट पनि छैन, जे छ त्यही रियल के। सो मलाई धेरैजनाले रिक्वेस्ट पनि गरिराख्नु भएको थियो, माइक्रोफोन युज गर्ने गर्नुहोस्, माइक कि माइक्रोफोन है के भन्छ भन्नुभएको थियो। अब त मैले सोचिरहेको छु, अनि अब धेरै छिट्टै म ट्राभल गर्दैछु, त्यसको लागि चाहिँ डेफिनेटली म एउटा त माइक लिने कोसिस गर्नेछु। So thank you so much, thank you so much, thank you so much, कतिचोटि भन्नु, thank you so much for watching. अनि आजको भ्लगलाई अब म एन्ड गर्छु।
See you all in next video. Till then, take care, bye bye, lots of love. अनि त्यहाँपछिबाट good night, I love you all.